हजुरलाई यो कटहरी हो, बुझ्नुभयो, यो भौडा हो। भनेपछि 3 किलोमिटरको फरक छ हजुर।
हो
यहाँ मैले पक्का घर ढलाइ गरेको घरमा मैले राखेको छु बुहारीलाई।
हो,
ऊ विदेश कमाउँदैछ, खर्च पठाउँदैछ, गएर गाउँमा सोद्धा हुन्छ, छिमेकी लिएर उता। अनि म यहाँ भौडामा छु। यहाँबाट के भएछ भने चुपैचाप पहिले सुन्दै जानु, दुईवटा गाडी लगेर, म्याजिक गाडी लगेर सम्धीले दिएको सामान जति सबै बुहारीले उहीँ बेचेछ, बुझ्नुभयो।
10-12 लाखको बसाइ
ऊ आफ्नो सामान उहीँ बेचेछ। अनि मेरो सामान सबै दुई गाडी लोड गरेर मेरो पूर्व सरसँग किनेको हो सबै सामान, सोद्धा हुन्छ। अनि त्यो सामान हाम्रो सम्धि र उसले गरेर लिएर यहाँ इटहरी आइसके, बुझ्नुभयो। अनि मैले घर आएँ, घर आउँदाखेरि ताला लागिरहेछ, के छ भनेर भने त्यो वडा अध्यक्षको बुढीले के भन्छ, मेरो बहिनी हो, उसले भन्छ तुही त कहल भइ लजाइल। म ठिस भइहालेँ, एकछिन सुन्न।
लाने उहाँको बुवा हो क्या, उहाँ नै हुनुहुन्छ।
अनि एक मिनट
पठाउने को हो मालिक साहेब?
म विदेशमा थिएँ,
एक मिनट एक मिनट। अनि मैले
अनि पठाउनु भएको थिएन?
मैले भनेको थिएन।
सोद्धाखेरि के भन्छ मेरो बुहारीले,
छैन?
भोलि कलम पाके
कलम पाक ल्याएको छु, कलम पाक, कलम
सुन्नु न,
म यहाँ भने यहाँ ल्याऊ न, यहाँ म
पाक ल्याएको छु।
घर
दिन्छु।
तँ त बच्चा ल्याएर कसम
होइन
घर घर एकछिन एकछिन बोल्नै दिँदैन, छोडिदिनु सर, मलाई कहानी सुन्नु।
खाने, मेरो दुइटै बच्चा ल्याएर कसम खाने मान्छेको कोही विश्वास छैन। हिँगनीको पोइ, हिँगनीको पोइ।
अनि मैले फोन गर्दाखेरि नि अनि बुहारीले के भन्छन् भने, ए बुवा म त सामानहरू त ल्याएँ, तर तपाईँकै छोराले भनेर मैले ल्याएको। अनि त्यहाँ के छ न घर छ न थर छ। अनि यिनले नै भनेछ मलाई 10 धुर बुवाले दिनुभएको छ, मेरो श्रीमानले विदेशबाट कमाउँदै पठाउँदै यत्रो 7-8 वर्षदेखि अलिअलि दिएको छु र दबाई गर्दैछु म
छोडिदिनु न, झुट बोलोस् न, झुट बोलोस्। अहिले कत्रोको सुनिरहेको छ सबै बात।
आमालाई दबाई गर्दैछु, त्यही साटोमा जग्गा दिन्छ।
छोडिदिनु न, होइन झुट बोलोस्, झुट बोलोस्।
अब उसको नाममा दिएको छ कि छैन, पास गरेको छैन, त्यो मलाई थाहा छैन, बुझ्नुभयो। अनि त्यो कुरा त्यहीँ रह्यो होइन। अब मैले यो छोरालाई लिएर बुहारी लिन आउँदा मेरो छोरालाई कुटेर बाहिर निकालिदियो त्यत्रोजनाको बिचमा।
अब सुन्नु सर, एकछिन, एक अच्छा भन्नु दिनु, बोल्नु दिनु, बोल्नु दिनु।
सुन्दै जानु, अहिले भएको छैन। अनि बाहिर निकालेपछि मेरो छोरो धुरु धुरु घरमा गएर रुँदै थियो पलङमा।
पाउनु
अनि गाउँको मान्छे, घरको मान्छे 15-20 जना भएर यसलाई गाली गर्यो, त तेरो त्यस्तो बुढीको लागि तँ रुन्छस्, तँलाई यो गर्यो। मैले भने तँलाई बाइक चाहिन्छ भने कति लाखको हिँड। त्यहाँ म आफ्नो सरलाई भनेर, मेरो सर भनेको त भीम पराजुली ठुलो मान्छे हो, नेता, अहिले जे भने पनि गर्छ। अनि उसलाई भनेर म तँलाई बाइक किनिदिन्छु भनेको यसलाई। अनि यसलाई थोरथाम गरेर अनि यसलाई उहाँ काम गर्न पठाएँ पोखरा, टिप्पर चलाउन, हाम्रो यतैको रिलेक्सन भएर उता गएको। अनि त्यहाँ चलाउँदै थियो। अब यसलाई के भयो कसो भयो, यसले झुटो म बोल्दिनँ, यसले चाहिँ एउटा केटीसँग लभ गरिरहेछ, बुझ्नुभयो। पहाडे केटी हो त्यो, के रे के थरी हो,
के थरी धन्यवाद।
होइन नि, के को दनुवार अहिले जान्छु झट्टी होइन नि,
माया कुमारी दनवार हो, कागजमा छ, मेरो यहीँनिर छ, प्रुफै छ।
होइन हौ, त्यो अर्कै थरी हो, पहाडे नै
राई
अब के थरी हो,
हो।
राई लिम्बू
कतिवटा राखेको छ के थाहा मलाई।
राई लिम्बू त बुझ्छु नि, अर्कै छ हौ कुन चाहिँ। अनि आमा चाहिँ त्यो छ, बाउ चाहिँ त्यो हो होइन। अनि त्यस्तो फरक पऱ्यो, त्यो छोडिदिनु त्यहीँ होइन। अनि यसले गरेको छ त यसलाई मैले भने तैँले चाहिँ नि त्यहाँबाट केटी लभ गर्दाखेरि कमसेकम मलाई सोध्नु पर्थ्यो, आज बच्चा भइरहेछ, बच्चा भइरहेछ त किन ढाँट्नु, म झुटो बोल्दिनँ, बच्चा छ 1 वर्षको छोरो होला।
बच्चा भइरहेछ। अँ सही हो।
अनि त्यो गरिसकेपछि तैँले मलाई किन भन्नस्, तैँले बिहे गर्नु पर्थ्यो भने तँलाई यता डिभोर्स गराउँथेँ, के गर्नु पर्थ्यो म गर्थेँ। अनि त्यो कुरा हुँदाखेरि जिल्लामा मेरो बुहारी आएर निवेदन हालेछ। निवेदन हालेपछि अब अलिकति सर 1 मिनट हजुर, एकछिन एकछिन। ए सर नमस्ते, अहिले बिजी छु, म फोन गर्छु, भेट्छु भरे है त। हजुर सर, ल त ल। अब भनेपछि बुझिहाल्नु, फेरि मलाई फेरि रिङरिङी नचढाउनु न, ल भन्नु न त्यतिकै ल। अनि त्यहाँबाट चाहिँ नि मेरो बुढो हरायो भनेर फेरि निवेदन दिएको थियो त्यहाँ जिल्लामा। अनि जिल्लाबाट फोन आयो, अनि गएँ। अनि उसको म्यामहरूको छोराछोरी हाम्रो स्कुलमा पढ्छ छेउमा। अनि त्यहाँबाट मैले भने यो गुरुजी रहेछ यस्तो त्यस्तो भनेर, अनि ठिक छ त। अनि यसलाई फोन गरेँ, यो पनि आयो। अनि त्यसलाई पनि लिएर आऊ उसले के भन्यो भने मेरो बुहारीले, तिमी त्यो आइमाईलाई लिएर आऊ त्यो केटीलाई, अनि तिमीहरू म तिम्रोमा बस्दिनँ, तिमीहरूलाई सरसल्लाह गरेर यहाँ मिलाएर ऊ गरिदिन्छु, मेरो जो पाहुना छ म लिइहाल्छु, दिन्छौ नि? अँ भन। सुन्दै जानु है। अनि त्यो केटी लिएर आएछ। आएपछि यिनीहरू मलाई नसोधेर दुईजना, यो यसको अर्की केटी र यो मलाई नसोधिकन गयो सानदिएर उहाँ जिल्ला। अनि मेरो बुहारीहरूले त्यहाँको पुलिसहरू, पुलिसको त अब त्यो त कामै हो नि, पक्रेर डाकडुक थुनिदियो दुइटैलाई।
हो।
सुन्दै जानु। अब त्यहाँनिर मलाई त यिनीहरूले सोधेर आएको छैन, म आइडिया देखाउँथेँ अथवा के गर्थेँ म जान्दथेँ नि त। अनि यिनीहरू नसोधिकन भित्र बस्यो एक रात। एक रात बसिसकेपछि भोलिपल्ट मलाई बोलायो, मैले आएँ। आएपछि यिनीहरूको यस्तै दुईजनाको सहमतिमा राखेछ। सुन्दै जानु है। अब जस्तो कि 10 धुर जग्गा मेरो छोरोले कमाएर बुहारीको नाममा दिएको थियो नि, त्यो जग्गामा मेरो बुढीले पनि 4 लाख रुपियाँ हालेको छ। अहिले पनि जीवन विकासमा भर्खर हिजो सिद्धियो है सर, हिजो मैले इस्टिमेट लिएर आइरहेछु, अर्को ब्याङ्कमा पैसा उठाउँदैछु कि स्टेटमेन्ट हिजो नआएको कारण आज पनि म नआउने त्यो पैसा उठाउनको लागि, बुझ्नुभयो।
मिनी स्टेटमेन्ट
अनि त्यो के अरे त्यहाँ के भयो भने सहमति ठिकै छ, यो दुईजनालाई हामी छोडिदिन्छौँ, यिनीहरूसँग के मतलब छ, मेरो त्यो जग्गा मलाई एकलोटी पारिदियोस्, सुन्नुहोस् है सर, अनि छोडिदिन्छु। अनि ल त भनेर यो दुइटालाई छोरो उहाँ कागज सागज भएको छ, अनि अहिले पनि जिल्लामा सोद्धा हुन्छ फोन गरेर। दोस्रो कुरो के छ भने यसले गएर सही गर्नु पऱ्यो नि त त्यो जग्गामा।
भोलिपल्ट राजीनामा पास गर्दै
अनि त्यो के अरे सही गर्दाखेरि यिनले आफ्नो मौसाको नाममा पास गर्यो र मौसाको नाममा पास गर्दाखेरि म त्यस्तो दोग्ला मान्छे भएको भए, मलाई लोभ भएको भए म त्यतिखेर केस गरिदिएको भए फस्थ्यो यिनीहरू, बुझ्नुभयो। तर मैले नगरेको, बुहारीलाई दिएको जग्गा हामीलाई ऊ मतलब छैन भनेर खै त्यो हटान
यहाँ छ, उसको नाममा दिएको प्रुफ पनि छ यहाँ।
खै एकछिन एकछिन, कसको
दियो
ल नि त, ल अहिले हेर्नु
नाममा? एकछिन एकछिन हेरिहाल्छु, यहाँ ल्याउनु, म
देखाइदियो।
ल नि त, अहिले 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 गर्नुपर्छ,
पढ्छु क्या, यहाँ ल्याउनु न,
अनि
राख्नु यहाँ।
यहाँ एकछिन एकछिन है।
अनि सर
बेचेर कति ऋण गरेर भागेको थियो नि, सबै बेचेको, 20 लाख
ओ
ऋण
चेक हालेर बेचेको छ, बेचेको छ उसले, ऋण गरेर भागेको।
यो जग्गा धनी उहाँकै फोटो छ होइन?
20,
हजुर,
उहाँको नाममा थियो यो जग्गा चाहिँ।
हजुर हामीले दिएको
कति धुर भने 10 धुर रहेछ होइन?
10 धुर छैन सर,
एकछिन है,
7.5 धुर हो, ऐलानी छोरे चाहिँ 7.5 धुर यस्तै छ,
7.5 धुर मात्रै हो।
7.2 भनेपछि
त्यहीँ लेखिरहेको छ त सर।
अहिले 4 लाख रुपियाँ धुर बिक्दै थियो, अहिले 3 भइरहेछ,
अलिक मधुरो रहेछ क्या यो। कटारी,
8 धुर राख्नु न।
पर्खिनु न, अहिले पर्खिनु।
ए मोरङ कटारीको।
हजुर हजुर
अच्छा ल ठिक छ ठिक छ, ल ल राख्नु ल, मैले हेरिहालेँ यो।
अझै यहाँ सुन्नु न। अनि त्यहाँबाट सर आइसकेपछि अनि ल आफ्नो छोराछोरी जिम्मा लिने, म यहाँ बस्दिनँ, म आफ्नै माइतीमा बस्छु, यिनीहरूको कुरा भयो, सुन्नुहोस् है। अनि मैले भने होइन तिमीहरू घर आऊ।
उहाँकै फोटो हो, लालपुर्जा।
घर आउँदाखेरि म कलमा थिएँ, म झुटो बोल्दिनँ सर। यिनीहरू दुईजना घरमा धक्कामुक्की गर्दै थियो, उसले फोन गरेछ
सबै छानबिन भइहाल्छ नि,
सबै छानबिन हुन्छ नि त,
एकछिन न,
हुन्छ।
हुन्छ, सबै छानबिन हुन्छ, ठिकै छ।
मेरो बुहारीले कोसँग फोन गर्दाखेरि यसले मागेछ कोसँग फोन गर्दैछस् मलाई देखा मोबाइल। अनि यसले देखाएन, उसले चाहिँ धक्का यसलाई दियो। हेर्नु है, अब म त त्यहाँ बोल्न मिल्दैन, एउटा बुढो मान्छे बाउ मान्छे। अनि धक्कामुक्की हुँदाखेरि यिनीहरू के अरे झगडे हुँदाखेरि तलाक लिइहालेछ। तलाक दियो भन तलाक दिइहाल्यो यसले। अनि तलाक दिएपछि त अब हाम्रो मजामा त्यहाँ बस्न मिल्दैन।
के हो तलाक भनेर?
तलाक भनेपछि मुस्लिम
यो मुस्लिममा एउटा यो
मुस्लिमको तलाक दिएपछि अब तँलाई छोडिदिए त जा भनेर त्यस्तो भनेको।
एउटा हाम्रो एउटा ऊ धेरै यो महत्त्वपूर्ण, यो त महत्त्व
कानुन तरिकाले मैले डिभोर्स कहिले दिएको छुइनँ,
कानुनीमा त छैन।
कानुन तरिकामा भएको छैन, त्यो त हामीलाई थाहा छ कि।
छैन।
अनि त्यो भएर अनि तपाईँको चाहिँ नि मेरो बुहारी यहाँ आएकी होइन। अनि मेरो पोतापोती मेरो स्कुलमा पढ्दै थियो। अनि त्यहाँबाट मलाई नसोधिकन मेरो पोतालाई, मेरो नाति भनौँ न, मेरो बुहारीले मलाई नसोधिकन खुरुक्कै झिकेर ल्याएको छ।
ए
मैले झुटो बोले, एकछिन म झुटो बोलेको छु भने मेरो सरलाई पनि सोद्धा हुन्छ।
गाउँमा पनि जाँदा हुन्छ सर मिडिया लिएर यो कुरा। ल ल ल ल ल।
अनि म आएर हेर्छु त ए नातिको त यहाँबाट यो लगिसक्नु भएको छ बुहारीले भनेर नेत्र सरले भन्नुभयो, डिके सरले नेवार हो। अनि उल्टे कराउँदै हुनुहुन्थ्यो मलाई, अनि किन चाहिँ नि यहाँबाट उ गराउनु भयो, मैले गराएको होइन त हजुर, मलाई थाहै छैन, कसरी तपाईँहरू दिनुभयो नसोधिकन, गार्जेन मेरो छोरा बाहिर छ म छु भनेर कराएँ। ल ठिक छ आमा अब लगो, त्यहीँ पढाउँछ भने केही छैन। त अलिक दिन चाहिँ ब्रेक गरेको हो यसले, त्यहाँ फेरि पढ्दै थियो मेरो पोता।
अनि यसले चाहिँ त्यतिखेर ब्रेक लगाएको छ पैसा नपठाउने भनेर। साँच्चै मैले ढाँटेको होइन, किन लग्यो भनेर। अनि बिस्तारो हुँदा हुँदै मलाई कराउने बुहारीले, बुवा पैसा दिँदैन, स्कुल फिस यति भयो त्यति भयो, अब बच्चाको त भविष्य बिगार्नु मिल्दैन। अनि मैले भने हेर केटा, अरू जेसुकै गर, नातिनीलाई त म पढाउँदैछु, जति खर्च लागेपछि पनि अनि तिमी चाहिँ त्यहाँ तिर भनेर भने। अनि यसले चाहिँ तिर्दै आउँदै आएछ। तपाईँ भन्दैछ नि दुइटै नानीको जिम्मा मैले लिएको छु, देखेको छैन बुढोले, तपाईँ प्रमाण हेरिहाल्नु, उहाँ सरलाई बुझाएको पैसा
ल
उहाँले भनेको कुरा सही हो।
बुझ्नुभयो,
उसले आज सबै मिलाई मिलाई बोलेको छ सर।
प्रमाण लिनु तपाईँ।